बाबा, बाइक त किनियो, यसमा चढेर सरर कहाँ घुम्ने होला?
ए, घुम्न त गइहाल्यो नि, अब बाइकै 4.5 लाखको।
त्यही त भने बाबा, कसै कसैको घरभन्दा हाम्रो बाइक कति महँगो कति महँगो। कसै कसैले 7 पुस्ता काटे पनि यो बाइक किन्न सक्दैन नि बाबा।
अनि त छोरो, हाम्रो हैसियत पनि त्यो सिजी कम्पनीको छ नि विनोद थारू, त्योभन्दा पनि कम छैन है।
त्यही त भनेको बाबा, अलिकति 3 रुपियाँ 50 पैसा मात्रै कम भएर हो, र त्यो विनोद थारूको हैसियत भएको लेभल भएको मान्छे हो हामीहरू। बाबा, यसो बाइक साइक हुइली हान्नु मन लाग्थ्यो सरक्क पारेर।
बाबु, त्यो भेलाग्दा कुरा गर्छस् त, पहिला पूजापाठ गर्नु परेन? पूजापाठ गरेर बल्ल चाहिँ भुइली हान त चुइली हान। बरु गएर त गएर पण्डित बोला, म चाहिँ पूजाका सामानहरू जुटाउँछु। अब कसै कसैको हैसियतै छैन। अनि सुन त, बाहुन चाहिँ अलिकति महँगो ल्याइ, ढ्यारी नै 950 रुपियाँ खाने ल्याइछ है। अलि राम्रो बाहुनसँग पूजापाठ त गराउनु पर्यो त।
थुक्क कुलङ्गार बाउ, कस्तो बाउ पाएछु भने नि मैले, तिमी जन्मिनुभन्दा गर्भमै तुएर मरिजानु पर्थ्यो नि। मेरी हजुरआमाले तिमीलाई जन्माउनु भन्दा मेरी हजुरआमाको गर्भ किन फुटेन, किन ध्वस्त भएन? थुक्क कुलङ्गार बाउ तिमी।
अलि यता आता। तँलाई अलिकति बाउसँग बोल्ने सोमत छैन? दुनियाँको हैसियत प्लेन चढ्ने होला, तँलाई म प्लेनमा चढाइदिउ त? दुनियाँको हैसियत ट्रेन ल्याउने होला, म तँलाई ट्रेनमा ल्याइदिउ त? आफ्नो हैसियत कहाँ छ त्यही अनुसार बोल्न सिक, बुझिस्? हैसियत बिनाको मान्छेले बोल्ने होइन साला।
बाउ, तिमीले मलाई हात उठायौ, आफ्नै छोरामाथि यसरी हान्यौ तिमीले मलाई। रोक, म अहिले भर्खरै केटाहरू बोलाएर तिम्रो राम धुलाई गर्छु मैले। केटाहरू, तिमीहरू कहाँ छौ? हँ, यहाँ मेरो घरमा लफडा बढिसकेको छ। हात हतियार कुडा बन्दुक के के छ लिएर आऊ त तुरुन्तै। एकदम एउटा मान्छेलाई घच्चु कुट्नु छ, छुटाऊ। हेर अब तिम्रो कस्तो हुन्छ धुलाई।
तेरी मा चिथार्ने बाफती, तँलाई मैले बेरो च्यात्तिने गरी यही भएर जन्मायौ। बाउलाई सघाउन सक्दैन, आज केटाहरू ल्याएर कुटाउँछस्। हानु कि अर्को झापड?
अरे यार बाउ, दग्दी कुरा नगर न तिमी पनि। मेरो केटाहरू पनि खत्रै छ के, बुझ्यौ नि? जिब्रोमा बिलेट फन्ट फन्ट नचाउँछ, नाइफ हातले फन्ट फन्ट नाइफ घुमाउँछ। तिमीलाई राति एक्लै भेट्यो भने फेरि नाइफ आउला नि घाँटीमा सिलिट सिलिट पारेर, बुझ्यौ नि? यो कुरा छोडिदेऊ बाउ, बरु यसो बाइकको जुगाड गर न कतैबाट। उता छिमेकीले बाइक किनिसके, मलाई पनि यार बाइक चढ्न मन छ, विली हान्न मन छ के बाउ यार।
बाइक त ल्याउँछु छोरा, तैँले साह्रै जिद्दी गरिस्। आइडिया त निकाल्न पर्यो, कसरी निकाल्नु त, बाफती दिमाग चलाउनु पर्यो।
ल, पूजा सामान पनि रेडी भयो, ट्याक्क लाएर। मेरो बाइक चाहिँ A1 हो है, मस्तले पूजा गरिन्छ। छोरो बाहुन ल्याउन गएको, यो बाहुन पाउने हो कि नै? फेरि आजकल बाहुनको भरै लाग्दैन, जाँड खाएर बुङ्गुरको मासु खाएर हल्लिएर बसिया हुन्छ। अलिक गतिलो महँगो बाहुन त ल्यायो भने बाइकलाई चाहिँ नजर लगाइरहनु पर्ने छ क्या। चोरहरूको बिगबिगी छ, अब के गर्ने? एउटा यो बाइक कुर्ने मान्छे खोज्नुपर्ने जस्तो स्थिति आइसक्यो। फेरि च्याप्पै कसैले उठाइदियो भने त बर्बाद भएन, गयो त पैसा। बिस्तारै खोज्नु पर्ला एक मान्छे पनि। ए लौ न हजुर, मेरो बाइक गुहार गुहार, 4.5 लाखको बाइक आएको यति थियो। ए छोरा, छोरा बाइक नै।
नाइ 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 हजुर, तपाईँ धन्दै नमान्नुहोस्, हामीले त बाइक कलर मन नपरेर मात्रै बेच्न लागेको होइन छोरा?
हो ड्याडी हो। अब मेरो निलो स्कुटी मलाई खासै मन परेको त होइन, तपाईँको 150 रातो बाइक एकदम न्यू टलटलाट रहेछ के। तपाईँको रातो बाइक मलाई दिनुहोस्, मेरो निलो स्कुटी तपाईँले जानुहोस्, यति भयो त पुग्यो मलाई।
ए यति भए त हामीलाई पुगिहाल्यो नि हजुर। अब तपाईँ जस्तो यवान मान्छे अहिलेसम्म भेटा पनि थिएन, तर लास्टमा तपाईँले बाफती कुरा गरिदिनु भयो, मनमा चित्त बुझ्यो। छोरालाई यति भए त पुगेन बाबु?
पुग्यो ड्याडी, A1 scooty पाएको छु मैले, गएर हुइली हान्ने हो म त।
देखाउने।
देखाउनु पर्यो।
गुरु।
हेर्नु न, म त बर्बादै भयो नि, ल्याएको एकै दिनमा गाडी चोरी भयो, हेरिदिनु पर्यो हजुर।
बालक, तिम्रो गाडी चोरी हुनुमा तिम्रो नै ठुलो हात छ बालक।
अरे गुरुजी, के भेलाग्दा कुरा गर्नुहुन्छ त यार? मेरै गाडी चोरी हुनुमा काहीँ मेरै कारण होला त यार।
अरे बालक, तिमीले गाडी नकिनिदिहाले तिम्रो गाडी कहीँ चोरी हुने थियो त? एकचोटि यसो दिमाग लगाऊ त, यो क्युब प्लस बी क्युबको सूत्र लगाएर यसो हिसाब गरेर त ट्याक्कै तिम्रो आफ्नै कारणले गाडी चोरी भएको एन्सर आउँछ यार। है हेलो,
जय होस् बाबा, जय होस्।
उता फर्क्याउ त एकछिन।
उता गरे
फर्क्याउ न भनेपछि ल अब यता फर्क्याउ। ल बालक, मैले तिम्रो गाडी देखिसकेँ है, रातो गाडी हो।
हो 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 गुरुजी, रातो।
गाडीका दुई पहिया छन्,
ठ्याक्क गुरुजी, दुई पाङ्ग्रा छन्, नयाँ थियो।
चिनामा त मिरर ग्लास दुईवटा देखाएको छ।
ओहो गुरुजी, कहाँ छ, छिटो भ्याउनु पर्यो, दुईटा ऐना छन्। ओ
तपाईँले त्यो गाडी पाउँछु भन्ने आश मारिदिँदा हुन्छ है।
किन हजुर?
तपाईँको गाडी अब मैले हेर्नु है, शक्ति निकाल्न दिनु। तपाईँको गाडी 60 किलोमिटर मैले ल्याइसकेँ यता, ती अट्की हात ट्राफिक लाग्यो किन लाग्यो है, मैले त ल्याइसकेको छु, सायद कसैको कमी होला।
छिटो ल्याइदिनु पर्यो हजुर।
ल ल ल, ट्राफिक पनि हटाइदिन्छु मैले। 30 किलोमिटर आयो, 30 किलोमिटर। अहिले पुन्द निकालिसकेँ मैले, 15 किलोमिटर आइसक्यो। 10 किलोमिटर मैले ल्याइसकेँ के गाडीलाई।
अरे छिटो ल्याइदिनु पर्यो गुरुजी।
शक्ति हेर्नु है, म त शक्तिले तपाईँलाई गायब, यी पैसा गायब गरिदिन सक्छु, त्यस्तो शक्ति छ मसँग। फेरि बग्नु है, 5 किलोमिटर आयो, आइसक्यो, नजिकै आइसकेको छ। 2 किलोमिटर नजिकै वरपरै आइसक्यो त्यो गाडी त। 1 किलोमिटर, 1 किलोमिटर अब लास्टसम्म कति ए गाडी ऊ हेर्नु आइसक्यो। मैले भने होइन, म शक्ति छ क्या, शक्ति ऊ।
ल गुरुजी, तपाईँको स्कुटी आयो है।
ए ल ल, हुन्छ हुन्छ, यहीँ राखिदियो, केही स्क्र्याच त भएको छैन नि। ल ठिक छ, जाऊ तिमी।
अरे यार गुरुजी, कहाँ यो मेरो बाइक हो त, तपाईँको स्कुटी पो रहेछ त, मेरो पत्ता लगाइदिनु न यार।
ए मैले त आफ्नो चामलमा हेरेको छु त, तपाईँको चामल त यो हो नि। अब म हेरिदिन्छु है तपाईँको चामल है, तिनजना म पत्ता लगाइदिइहाल्छु नि।
अरे गुरुजी यार, पहिले मेरो चामल हेर्नुपर्छ नि। ल न गुरुजी, जसरी भए पनि मेरो बाइक निकालिदिनु पर्यो, तुरुन्तै ल्याइदिनु पर्यो हजुर।
नआत्तिनु न, म छँदैछु नि, म हुँदा हुँदै तपाईँले के चिन्ता लिनु पर्दैन क्या। ल तपाईँको बाइक मैले देखिसकेँ, तपाईँको बाइक पनि रातो रहेछ तर पल्सर रहेछ, अघि भन्नुपर्ने नि। तपाईँको बाइक 1,81,181 किलोमिटर टाढा छ, के गर्ने हजुर भन्नु आफै।
बाबु यस्ता छिमेकी, उही मेरा मासु खाइदिने, उही मेरा पैसा खाइदिने, अझ मेरै छोराको गाली गर्दैन। थु तिमीहरूका। होइन, यो बाइक कसले चोर्यो होला त? यस्तो ताना उठिरहने त्यो जोगी, युवान जोगी गरी युवान पैसा लुट्ने मात्रै, बाइक चाहिँ पत्ता लगाउनु छैन। कति अरे 1 लाख कति कति किलोमिटर टाढा छ, योभन्दा त अर्कैसँग हेराउनु पर्ला जस्तो छ। ए छोरो, छोरा छिटो भएर मुन्टी त।
हजुर।
ए मेरो गुखा जोइका छोरा, एउटा काम गर त, त्यो अस्तिको बाहुनले काम दिएन, बरु हाम्रो गाउँको छ नै पारी बाहुन क्या बाहुन हो, त्यहाँ यसो हेराएर आइज त। अनि सुन त, मलाई यो छिमेकी र पल्लाको अलिकता शङ्का लागिरह, दुइटै घरमा उठाएर चामल उठाइछ है, चामल उठाएर त्यो बाहुन बाजेलाई हेराउनु गइहाल्छ त तुरुन्तै, भरै लाग्दैन।
रामलाल अङ्कल, ए रामलाल अङ्कल, बाहिर मुन्ड्याउ देख्छिन्।
क्या भयो कमारिया छोरा, क्या नाइ?
चाख लाग्दो कुरा के छ भनेपछि नि, बाबाले चामल उठाउने हो रे, त्यही भएर चामल लिन आएको म।
किन चाहियो तँलाई चामल? खाना लाउन पुगेन क्या हो? त्यही बाइक किन्ने पैसा गइगयो क्या हो? सबै पैसा भरि चामल सकियो क्या हो? माग्न आछ है?
खाना पुगेन त तिमीहरूलाई पुगेन होला, दुई बाउ छोरालाई। हाम्रा बाबाले त लटप कमाउनु पर्छ, टन्नै बिहान साँझ खाइन्छ। बाबाले भन्नुभएको प्रत्येक घरबाट अलिअलि चामल उठाएर आइज, हेराउनु पर्ने छ अरे बाउनलाई, बाइक हराएको छ नि, हो त्यही चोर पत्ता लगाउनको लागि।
किन लाज मान्छ ए बापति? घर खाने चामल हकी क्या भन्दै क्या? क्या कोही हेराउने कुराउने बहाना नबना, देल्छौ नमान। पगमा त यतिमा चाहिँ बापति ती कुरा गर्दै गर, म चामल ल्याइन आउँछु। ल्या।
अरू के छ दग्दी हालखबर? बाइक हरायो नि?
हरायो त मेरो हरायो, तेरो बाउको त हराएन नि। तिमीहरूको हराउने भनेको बाख्रा बर्किउला, बाख्रा घाँस हराउने हो होइन? हामी हुने खाने हो हराउने, हाम्रो बाइक थियो हरायो।
बाबु धेरै फुर्ती लाउनु पर्दैन, हाम्रो पनि स्कुटी आउनेवाला छ, बाबाले किनिदिन्छु भन्नुभएको छ।
ए गधा, त्यो भन्ने होइन कि यस्तो यो सस्पेन्स कुरालाई सस्पेन्समै राख्न बाबु त।
हुन्छ बाबा।
अब त्यो कहाँबाट आयो कसरी आयो भन्ने अब यिनीहरूले हेप्न सक्छन् कि भनेर। है ल, यहाँ वरिपरि नदेखे जा।
जा।
मेरो दगरो
दग्दी।
यो तालै लाग्दैन छ, यो ताला लगाउँ त झन् छिटो घर जाउँला। आज बदलीसँग अलिकति केही रमाइलो कुराकानी गरौँला भने त फेरि तालै लाग्दैन भने त टाइम पनि भइसक्यो घरतिर जानु बल्ल लाग्यो।
पुजारीजी।
हजुर बाबु।
यसो हात हेराउनु पर्ने थियो आज, बाइक हराएको थियो, अनि त्यो बाबाले पठाउनु भएको हेराउनु भनेर हेरिदिनुहुन्थ्यो कि घर जान लाग्नु रहेछ।
ल ल बस नि त हेरिदिन्छु।
ल बाबु चामल बोक्यो। के हो यो? गण्यमान्य पुजारीको अपमान गर्ने, इज्जतदार भएको पुजारीको नाटक गर्छ, चामल ल्याउँछ नि। गाउँको नम्बर 1 पुजारी गण्यमान्य पुजारीसँग मजाक गर्छ। तेरो बाउको थुत्नो बङ्गाइदिन्छु र म देउता लगाएर पक, तेरो चस्मा पक।
ए कान्छा भेलसिङ, त्यो बाख्रालाई गएर घाँस काटेर आइज त, म यसो आराम गर्छु एकछिन आँगनमा।
ओइ
बा एकछिन बाहिर आउन।
के भयो?
हेर बा, देखाउने मौका यही हो, तिमी तुरुन्त माथि गएर देखाइहाल त जाऊ।
ए हो र? ए ल, म चापी पनि यहीँ रहेछ, ल म गएँ है त।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
ए कान्छा, के गर्दैछस् ए कान्छा? घाँस काट्ने खुर्केर आयो पैसा हुर्केर, छुन दिउ स्कुटी।
क्यार्नु र अङ्कल, यसो घाँस काट्दै बाख्रालाई।
ए काट काट, म त हेर्न नयाँ स्कुटी चलाएर आएको। काट, धेरै काटेछ है।
काहीँ नभएको स्कुटी यहीले किने रहेछ। हाम्रो पनि बाइक थियो नि, हामी यस्तै फुर्ती लाएनौँ क्यारे। जब फुर्ती लाउँदो रहेछ, जब एउटा स्कुटी किन्यो मेरो अगाडि फुर्ती लगाउने।
ए कान्छा, हेर्न यो स्कुटी चलाउने धुनमा तैँले खाना खाइस् कि नै भनेर सोध्नै बिर्सेछु। खाना खाइस् कान्छा?
अङ्कल खाएँ मैले।
ए हो र, मैले पनि भर्खरै खाना खाएर यी स्कुटी चलाएर आएको। जान्छु है कान्छा म।
काहीँ नभएको स्कुटी एउटा यसैले किन्या रहेछ भन्ने गर्छन् नि, नपाउनेले केरा पायो, चियामा डोबिकन खायो। आ ज्यासुकै गरोस्, अब घाँस काट्छु म। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
ए कान्छा,
होइन के भयो?
हेर्न, स्कुटी चलाउँदा चलाउँदै तेरो बाउको बारेमा त सोध्नै बिर्सेछु नि मैले। अनि तेरो बा चाहिँ कहाँ छ भन् त कान्छा?
तलै हुनुहुन्छ कोठामा।
ए त्यो कोठामा फोकट्या बस्न भन्दा यसो माथि आएर मैले स्कुटी चलाएको हेरे भए हुन्थ्यो नि। के हेर्ने त कान्छा, नयाँ स्कुटी किन्ने छ। म अहिले ऊ त्यहाँ पुगेर आउँदासम्म बालाई बोलाएर ल्याएछ है, त्यसले पनि बहुत रहर मान्छ के। जान्छु है कान्छा।
काहीँ नभएको स्कुटी एउटा यसैले किन्या रहेछ।
ए कान्छा, ए कान्छा त त्यो मैले स्कुटी चलाएको देख्नु पर्छ भनेर पनि कस्तो गएछ। बाबु यहाँ आऊ त, हेर न मैले नयाँ स्कुटी किनेको छु। तिम्रो घरमा को को हुनुहुन्छ? बाबा मम्मी सबैलाई बोलाएर आऊ है, मैले यो स्कुटी चलाएको हेर्ने है। जाऊ बाबु, के गर्नु नयाँ स्कुटी।